बाबुराम भट्टराई जस्तो हराम मान्छे, इन्डियाको दलाल भन्छु म त्यस मानेमा, उनले के भनेका छन् भने लोकपाल विधेयक भनेका छन्। इन्डियामा कहाँ सफल प्रयोग भएको छ लोकपाल विधेयक? बाबुराम दलाल भन्छु म। यो देशलाई त्यत्रो वर्ष द्वन्द्वमा फसाएर नेपालमा इन्डियामा प्रयोग हुन नसकेको केजरीवालको पार्टीले लिएर आएको लोकपाल विधेयक यो नेपालमा ल्याउनु पर्छ उनले भनेका छैनन् बाबुराम भट्टराईले। जब इन्डियामै सफल प्रयोग भएको छैन, केजरीवालको पार्टीसँग म आफैले पनि कुरा गरेको छु। केजरीवालको पार्टीले के भन्नुहुन्छ, सर लोकपाल विधेयक भन्दा त तपाईँहरूको चाहिँ अख्तियारै बलियो छ, अख्तियारलाई अझ बढी अधिकार सम्पन्न बनाएर अगाडि लानुहोस् भन्छ केजरीवालबाट। संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? संविधानका जानकार कानुनका विज्ञहरू सम्मिलित गरेर तपाईँले संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? भ्रष्टाचार छानबिन आयोग गठन गर्न सक्ने, 23 र 24 गतेको घटना छानबिन गर्नलाई आयोग बनाउन सक्ने, अनि संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? गठन गर्नुहोस्। तपाईँको नियत के हो भन्ने कुरा हो यो। र अरू क्याबिनेटमा भएका मान्छेहरूलाई पनि हो, प्रधानमन्त्रीलाई मात्र जिम्मेवारी दिएर तपाईँहरू फेरि कोही यो क्याबिनेटमा भएका मान्छे उम्किन पाउनुहुन्न। खबरदार, देशमा आगो लाउन कसरी हो भन्ने कुरा सबैले सिकिसके, हतियार चलाउन सबैले सिकिसकेका रहेछ नि त, होइन? आगो यसरी लाग्दो रहेछ भन्ने थाहा भएन अस्ति। अनि तपाईँको 2072 असोज 3 को संविधान त्यो 2 दिन भोटो देखाउने जात्रामा लिएर आएको जस्तो 2 दिन नेपाली जनतालाई ड्राफ्ट यस्तो बनायो भनेर ऐना देखाउन आएको होइन। नेपालको भूगोल हिमाल पहाड तराई छ। हिमाल पहाड तराईको सबैको त्यो ठाउँको नागरिकले चाहिँ त्यो संविधानमा सुझाव दिन सक्छन् 2 दिनमा। समय लिनुहोस्, 3 महिना 6 महिना समय लिनुहोस्, तर आम 3 करोड नेपाली नागरिकहरू, विदेशमा भएका नेपाली नागरिकलाई पनि त्यो ड्राफ्ट भर्ने अधिकार दिनुपर्छ। तपाईँ पहिला संविधान सुधार सुझाव आयोग गठन गर्नुहोस्, त्यो आयोगले अहिलेको संविधानलाई जचाउन जनतामा लिएर जानुहोस् त। अनि 51% जनताले राजा ल्याए भन्छन्, राजा ल्याउँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जा भन्छन्, जाउँ। संघीयता राख भन्छन्, राखौँ। देशलाई 32 टुक्रामा चाहिँ टुक्रा गर भन्ने अधिकार नेपाली जनताले दिन्छ भने गरौँ, होइन भने प्रान्तीय संरचनालाई अझ बलियो बनाउने गरी स्थानीय निकायमा अधिकार प्रत्यायन गर्छन् भने गरौँ। त्यो 51% नेपाली जनताले दिएको सुझाव संविधानको ड्राफ्ट बनाऊ, त्यो संविधानको ड्राफ्ट अनि प्रतिनिधि सभामा पेश गर्नुहोस्। प्रतिनिधि सभा खोलेर जननिर्वाचित 275 जना सांसदहरूले 51% जनताले दिएका सुझाव मानेनन् भने संसद भवन अगाडि हतियार लिएर उभिने एउटा लडाकु म पनि हो, हाम्रो पार्टी नेपाल पनि हो। समस्या यहाँ केपी ओली होइन, समस्या संविधान हो। अब संविधान संशोधन नगरिकन हुँदैन। तपाईँले भन्नुभयो मलाई संविधान संशोधन गर्ने अधिकार छैन, मेरो म्यान्डेट चुनाव गर्ने हो, ठिक छ। तपाईँको अर्को म्यान्डेट यो पनि होला नि त, तपाईँले चाह्यो भने गर्न सक्नुहुन्न, आयोगै बनाउने रहेछ होइन। भ्रष्टाचार छानबिन आयोग गठन गर्छु भन्नुभएको छ तपाईँले, तपाईँको क्याबिनेटले। 23 गते र 24 गतेको घटना छानबिन गर्नलाई त गौरीबहादुर कार्की सरको नेतृत्वमा आयोग बनाइसक्नुभयो, अनि तपाईँले यो गर्न सक्नुहुन्न?
बनिसकेको छ।
तपाईँको हैसियत छ प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, तपाईँको श्रीमान त्यो बेलामा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने त्यो व्यक्ति, तपाईँ त्यो परिवारको हुनुहुन्छ। तपाईँले आँट गर्नुहोस् त, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने निर्णय तपाईँको क्याबिनेटले गर्न सक्छ कि सक्दैन? तपाईँले निर्णय गर्नुहोस्। त्यसमा रोक्यो भने हामीहरू जस्ता मान्छेहरू सबै तपाईँको पक्षमा चाहिँ हामी सडकमा उत्रिन्छ। तपाईँको 2036 सालमा तत्कालीन राज संस्थाको पक्षमा मत हाल्नको लागि 4 लाख भारतीयहरूलाई नागरिकता बाँडिएको छ। 36 सालमा 4 लाख नागरिकता बाँडियो नि, त्यो भारतीयहरूलाई पक्कै बाँडिएन, टिबेटनहरूलाई पनि बाँडियो होला, अरू देशकालाई नै बाँडियो होला। दलहरूको मुख्य भयो, किनभने दलहरू यो संविधान जारी गर्ने मुख्य दलहरू भनेको त काङ्ग्रेस, एमाले, माओवादी हो नि त, होइन?
एमाले हजुर।
तिनवटा दलहरूको अकर्मण्यताकै कारण यो भयो। त्यसकारण 23 र 24 गतेको घटनाको यसको चाहिँ सर्जक को भयो भन्दा अब सरकार भयो, ठुला दलहरू भए। 23 र 24 गतेको आन्दोलन अथवा विद्रोह अथवा विध्वंस जे भनौँ, त्यसको चाहिँ मुख्य कारक तत्त्व सरकार भयो। जब राज्यको अङ्ग र विभागमै राजनीतिक कार्यकर्ता भर्ना हुने प्रावधान भनेको संवैधानिक परिषदको व्यवस्था हो, हैन? अब यो प्रावधान जब राज्यका अङ्ग र विभागमा कूटनीतिक नियोगमा राजदूत समेत राजनीतिक कार्यकर्ता भर्ना हुन्छ भनेपछि अनि भ्रष्टाचार अन्त्य हुन्छ त? चीनको हाबी बढी हुने भयो भन्ने समस्या चाहिँ भारतले बढी महसुस गरेको जस्तो बुझियो। त्यसमा अमेरिकाले पनि साथ दिएको, पश्चिमा मुलुकहरूले पनि साथ दिएको, नेपालमा चीनको उपस्थिति कमजोर गराउनको लागि चाहिँ भू राजनीतिक कोणबाट उनीहरूले पनि सपोर्ट गरे। अब मूलत यहाँको आन्तरिक असन्तुष्टि बढी थियो कि या कुनै पनि बेला त्यो अस्तिको जस्तो त्यो असन्तुष्टि सडकमा छताछुल्ल हुने गरेको देखिन सक्थ्यो, अथवा हामीले भन्ने गर्थ्यौँ असङ्गठित विद्रोह भन्ने पनि गर्थ्यौँ, कलर रिभोल्युसन पनि हामीले भन्थ्यौँ होइन, त्यो आकारमा प्रस्तुत हुन सक्थ्यो। त्यसलाई कुन बेला टेकौँ भन्दाखेरि अस्ति जेनजीहरूले जो एउटा आफ्नो करियरलाई ध्यानमा राखेर सुधारको माग राखेर जो कार्यक्रम वास्तविक जेनजी भाइ बहिनीहरूले गर्नुभयो त्यसलाई टेकेर चाहिँ चीनलाई नेपालमा कमजोर बनाउने कार्य त्यो भित्र घुसपेट स्वरूप जो हामी भन्छौँ त्यो भएको सत्य हो। सिंहदरबारमा अब आगो लगाउन जोगाउन पर्यो भने के गर्नु पर्थ्यो? गोली चलाउनु पक्कै पर्यो, त्यत्रो मास गएको थियो। शीतल निवासमा गोली चलाउनु पर्ने अवस्था हुन्थ्यो नि त। अब जब राष्ट्रको एउटा कार्यकारी प्रधानमन्त्री नै सुरक्षित भएर बस्नु परेको परिस्थितिमा नेपाली सेनाले निर्णय लिँदाखेरि गोली चलाउने निर्णय यदि लिएको भए देशमा के हुन्थ्यो? अघि भने जस्तो भारतीय सेना आउन सक्थ्यो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले नेपालमा चाहिँ अशान्ति मचिएको भन्ने हिसाबले ती सेनाहरू यहाँ उत्रिन सक्थे। त्यसकारण सम्भवतः नेपाली सेनाले त्यो गोली नचलाएको। त्यसकारण नेपाली सेनाको विवेकपूर्ण निर्णय हामीले भन्थ्यौँ नि पहिलादेखि, नेपालको राजनीतिक अवस्था यस्तो ठाउँमा पुगिसक्यो कि अब एकमात्र जीवित अनुशासित भनेको त्यो संस्था हो नेपाली सेना। नेपाली सेनाले सुरक्षा निकायको कमान्ड गर्छ, अरू तिनवटा सुरक्षा निकायको नि कमान्ड गर्छ। त्यसकारण नेपाली सेनाले राजनीतिक व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पार्टी नेपालको पनि पहिलेदेखिको माग पनि थियो। समस्या संविधानमा छ, कुरा बुझ्नुहोस्। यदि यो कुरा तपाईँले सिरियसली बुझ्नु भएन भने नेपाललाई तपाईँहरूले जानी अनजानी हामीले त बुझेनौँ भनेर पछि तपाईँहरूले भन्न पाउनुहुन्न। देश युक्रेनबाट गुज्रिन्छ, हामी युक्रेनको परिस्थितिमा पुग्यौँ भने हामी पनि चीन र रसियामा शरण पर्न जान्छौँ। माओवादीले लिएर आएको जातीय मुद्दा हेर्नुहोस् त, जातीय मुद्दा आएन। जातीय मुद्दालाई हामीले निश्चित पार्नलाई कति समय लाग्यो? जब यो समय त देश विकासको लागि हामीले खर्च गर्नुपर्ने समय हो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? गत भदौ 23 र 24 गते जेनजी पुस्ताहरूले जुन नेपालमा एउटा आन्दोलन गरे, एउटा क्रान्ति पनि भन्छ, अब क्रान्ति गरे। अब त्यस पश्चात जुन नेपालमा एउटा राजनीतिक भूकम्प आएको छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो 23 र 24 गतेको घटना कुनै पनि दिन घट्नु नै थियो, यो घट्थ्यो नै हैन, जहिले पनि हुन्थ्यो।
ए
किन सरकारको एकदम गलत कदमहरू, ठुला पार्टीहरूले निर्णय लिनलाई, त्यो निर्णय भनेको जनताको अपेक्षा अनुसारको सुधार गर्नको लागि असाध्यै ढिलो भइसकेको थियो। अब पछिल्लो चरण अब अपदस्थ भएको सरकार, अब काङ्ग्रेस र एमालेको सरकार, उसले समेत 7 बुँदामा संविधान संशोधन गर्नुपर्छ भनेर भनिसकेको सन्दर्भमा उनीहरूले पनि सुधार गर्न सकिरहेका थिएनन् नि। त्यसकारण यो विस्फोट हुन्थ्यो। अब यसलाई जेनजी भाइ बहिनीहरूले चाहिँ अगाडि बढाए। अब परिणाम अहिले नागरिक सरकार एउटा आकारको भए पनि नागरिक सरकार, मैले चाहिँ त्यसलाई खिलराज रेग्मीको दोस्रो संस्करण भनेर भन्छु। यद्यपि खिलराज रेग्मी सरकार बन्दाखेरि उद्देश्य थियो दोस्रो संविधान सभाको चुनाव गराउने, अब अहिलेको चाहिँ उद्देश्य चाहिँ छैन, खास त्यस्तो प्रपर उद्देश्य चाहिँ म देख्दिनँ। तर सङ्क्रमणकालीन एउटा दलहरूकै आन्तरिक सहमतिमा यो सरकार बनेको परिस्थिति छ। 23 र 24 गतेको घटना विस्फोट हुन नै पर्थ्यो, हुन्थ्यो नै, भयो।
दलहरूको अकर्मण्यताको कारण यो घटना घट्यो भन्नुहुन्छ
अब दलहरूभन्दा पनि अब दलहरूको मुख्य भयो, किनभने दलहरू यो संविधान जारी गर्ने मुख्य दलहरू भनेको त काङ्ग्रेस, एमाले, माओवादी हो नि त, होइन?
एमाले? हजुर।
तिनवटा दलहरूको अकर्मण्यताकै कारण यो भयो। त्यसकारण 23 र 24 गतेको घटनाको यसको चाहिँ सर्जक को भयो भन्दा अब सरकार भयो, ठुला दलहरू भए। 23 र 24 गतेको आन्दोलन अथवा विद्रोह अथवा विध्वंस जे भनौँ, त्यसको चाहिँ मुख्य कारक तत्त्व सरकार भयो।
अब बजारमा विश्लेषकहरूले जुन नेपालमा केपी शर्मा ओली र भनौँ यो सरकारले चाहिँ इन्डिया र चाइनाको विशेष चाहिँ नेपालमा चाहिँ अब प्रभाव बढ्यो, अनि त्यसको प्रभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि पश्चिमाले चलाएको यो एउटा आन्दोलन पनि हो, यो एउटा चाहिँ योजना पनि हो भनेर हल्ला चलेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो ठिकै हो, इन्डिया र चाइना भन्दा पनि मलाई लाग्छ पछिल्लो चरण चीनको BRI परियोजना अन्तर्गत नेपालमा मात्रै उसको कमजोर उपस्थिति थियो भने कार्यान्वयन हुन सकिरहेको थिएन। तर उसले चाहिँ नेपालमा जबरजस्त परियोजनाहरू अगाडि बढाउने क्रममा नेपालमा ऊ हाबी हुँदै थियो। चीनको हाबी बढी हुने भयो भन्ने समस्या चाहिँ भारतले बढी महसुस गरेको जस्तो बुझियो। त्यसमा अमेरिकाले पनि साथ दिएको, पश्चिमा मुलुकहरूले पनि साथ दिएको, नेपालमा चीनको उपस्थिति कमजोर गराउनको लागि चाहिँ भू राजनीतिक कोणबाट उनीहरूले पनि सपोर्ट गरे। अब मूलत यहाँको आन्तरिक असन्तुष्टि बढी थियो कि या कुनै पनि बेला त्यो अस्तिको जस्तो त्यो असन्तुष्टि सडकमा छताछुल्ल हुने गरेको देखिन सक्थ्यो, अथवा हामीले भन्ने गर्थ्यौँ असङ्गठित विद्रोह भन्ने पनि गर्थ्यौँ, कलर रिभोल्युसन पनि हामीले भन्थ्यौँ होइन, त्यो आकारमा प्रस्तुत हुन सक्थ्यो। त्यसलाई कुन बेला टेकौँ भन्दाखेरि अस्ति जेनजीहरूले जो एउटा आफ्नो करियरलाई ध्यानमा राखेर सुधारको माग राखेर जो कार्यक्रम वास्तविक जेनजी भाइ बहिनीहरूले गर्नुभयो त्यसलाई टेकेर चाहिँ चीनलाई नेपालमा कमजोर बनाउने कार्य त्यो भित्र घुसपेट स्वरूप जो हामी भन्छौँ त्यो भएको सत्य हो।
जुन यो आन्दोलन जेनजी पुस्ताहरूले आन्दोलन गरे र 24 गते चाहिँ एउटा घटना पनि घट्यो, तत्पश्चात सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनेको छ होइन। अब यो सरकारलाई चाहिँ के भनिरहेको छन् भनेदेखि यो सरकार चाहिँ बन्यो, तर यसको अब केपी ओलीकै अर्को रूप हो यो सुशीला कार्कीको सरकार भनेर पनि भन्ने गर्छन्, व्याख्या गर्ने गर्छन्। यसलाई कसरी, यस्तै हो त?
होइन, हामीले अब केपी ओली भनेको व्यक्ति
अब जस्तो भनौँ, अब जेनजी पुस्ताहरूको माग छ नि, अब त्यतिखेर सोसल मिडियालाई चाहिँ खोल्ने कुराहरू अनि यो जुन भ्रष्टाचारको न्यूनीकरण र अहिले जुन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराहरू पनि छ, तर प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त सुशीला कार्कीले अस्ति भनिसकिन्, अब त्यो त छैन, यो मेरो म्यान्डेट भनेको चुनाव मात्रै हो भन्छन्, भन्नुभयो होइन। त्यसले गर्दाखेरि यो कुरा अगाडि आएको छ।
होइन, अब तपाईँले भन्नुभएकै प्रश्नमा चाहिँ एउटा के जुध्यो भने यो सरकार अब केपी ओलीको हो त, केपी ओलीको छाया हो त भन्दा त्यसरी नबुझाउँ। अब केपी ओली भन्नुको अर्थ के हो भने केपी ओलीले पहिला जति राष्ट्रघाती सन्धि सम्झौताहरू गर्नुभयो, प्रधानमन्त्री हुँदासम्म उहाँ पार्टी अध्यक्ष हुनु पर्यो, त्यहाँबाट प्रधानमन्त्री हुनुभयो, त्यहाँ हुँदासम्म उहाँले राष्ट्रघाती सन्धि सम्झौतालाई सम्बोधन नगरे पनि पछिल्लो चरण चाहिँ नेपाललाई केन्द्रमा राखेर उहाँले महत्त्वपूर्ण राष्ट्रिय विषयमा सम्झौता गरेकै बुझिन्छ। विशेष गरी त्यो भनेको चाहिँ भारतले पछिल्लो चरण नाकाबन्दी लगाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदा चीनमा गएर जो पारवहन सन्धि गर्नुभयो होइन, नेपाललाई चाहिँ अब नेपाल भूपरिवेष्टित होइन, भूजडित राष्ट्र हो भन्ने जो बनाउनु भयो नि हो, त्यसको कारक भनेको चाहिँ केपी ओली त्यो बेलामा प्रधानमन्त्री हुनुभएको र राष्ट्रवादी कोणबाट त्यो विषय केपी ओलीको यो सरकार बन्यो भन्नुको अर्थ चाहिँ म अब सुधार गर्नको लागि सुशीला कार्कीको क्याबिनेट बनाइएको मेरो बुझाइ छ। यसमा केपी ओलीको पनि सहयोग नभएको भन्न म सक्दिनँ, तर केपी ओलीको मात्रै होइन, यसमा काङ्ग्रेस, एमाले, माओवादी, यद्यपि पूर्व राजा ज्ञानेन्द्रको पनि सहमति भएको मेरो बुझाइ छ। त्यसकारण अब यदि सुशीला कार्कीले अहिले भनेकै कुरालाई आधार मान्ने हो भने त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग त एमालेको थियो नि त होइन। 64 सालमा एमालेको मूल मुद्दा थियो, अब पछि एमाले त्यसरी उठाएको कुरा छैन। यदि एमाले सुशीला कार्की सरकार यो बनाउन सफल भएको भए त सुशीला कार्कीले कुनै पनि शर्तमा त्यो कुरा पुरा गर्नुहुन्थ्यो होला। त्यसकारण चाहिँ अब यो सरकार समग्रतामा कसले बनायो भन्ने भन्दा पनि यो सुरक्षा निकायले बनाएको सरकार भनेर चाहिँ बुझ्दा उपयुक्त हुन्छ, होइन?
सुरक्षा निकायले बनाएको सरकार, जस्तो प्रधानमन्त्रीले राजीनामा राष्ट्रपतिलाई दिनुको साटो सेनापतिलाई दिए।
बनाएको सरकार। अनि त्यो त एउटा अब सङ्कटकालीन अवस्थामा हो, होइन? अब पहिलाकै सरकारले सिफारिस गरेको भन्ने कुरा पनि आएछ। भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिए पनि त सरकार त उहाँको हुन्थ्यो, 27 गतेसम्म त सरकार उहाँको थियो नि त, केपी ओली नै प्रधानमन्त्री त हो नि। उहाँको सिफारिसमा राष्ट्रपतिले धारा 61(4) प्रयोग गरेको, विशेष अधिकार प्रयोग गरेको भन्ने पनि छ। त्यसकारण समग्रतामा चाहिँ सुशीला कार्कीको क्याबिनेटलाई सबैले समर्थन गरेको, एक हिसाबले नेपाली सेनाले सर्वपक्षीय छलफल आन्तरिक रूपमा घोषणा गरेर त गराउन मिल्दैन थियो। सेनाको दायित्व सरकार बनाउने गिराउने होइन, उसले सहजीकरण गरिदियो र समग्रतामा चाहिँ सबैको सेफ ल्यान्डिङ भनेको चाहिँ हो।
सेफ ल्यान्डिङ भयो आन्दोलनलाई।
वैदेशिक शक्तिहरू नेपालमा घुस्छन्, अब आपत पऱ्यो भनेदेखि विदेशी सेना जस्तो हाम्रो नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति पनि हो, होइन?
हो।
त्यसले गर्दाखेरि भारतको चाहिँ सेना आउन सक्ने बाटो खुल्न सक्थ्यो भनेर सैन्य अधिकारीहरू जो रिटायरहरूले पनि भनिसक्नु भएको हो नि त। त्यसकारण अहिले पछिल्लो चरण चाहिँ के बुझिन्छ भन्दा समग्रतामा नेपाली सेनाले चाहिँ आन्तरिक व्यवस्थापन मार्फत, सहजीकरण मार्फत, सर्वपक्षीय छलफलद्वारा सुशीला कार्कीको क्याबिनेट बनाउन सफल भएको र नेपाललाई चाहिँ एउटा निकास दिने बाटोतर्फ लिएर जान खोजिरहेको अर्थमा चाहिँ हामीले सुशीला कार्की अहिलेको क्याबिनेटलाई चाहिँ बुझ्दा उपयुक्त हुन्छ।
अब सिंहदरबार दन्दनी बलिरहँदाखेरि, सर्वोच्च अदालत पनि मा पनि आगो बलिरहँदाखेरि त्यही नजिकै रहेको सेनाले दमकल पठाउन सकेन, काठमाडौँ महानगरपालिकाले बालेन शाहले पनि त्यहाँ दमकल पठाउन सकेनन्, होइन? अब जलुन्जेलसम्म जल्न दिए, अब त्यहाँ रोक्न पनि सकेनन् भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई कसरी हेर्नुभयो, के कसरी हेर्नुहुन्छ?
अनि यो विषयलाई त अब नेपाली सेनाले आधिकारिक रूपमै वक्तव्य निकालेर पनि भनिसकेको विषयलाई हामीले थप चर्चा गर्नुपर्ने म देख्दिनँ। नेपाली सेनाको भनाइलाई नै म नि के समर्थन गर्छु भने अब यो विस्फोट भइसक्यो 24 गते, त्योभन्दा अगाडि नै प्रधानमन्त्री अथवा काङ्ग्रेस एमालेको सरकार छलफल गरेर 23 गतेको घटना घट्ने बित्तिकै बेलुका कुनै निर्णय ल्याए भए एउटा परिस्थिति हुन सक्थ्यो होला, होइन? 24 गतेको घटनाक्रम विकास हुन्थ्यो हुन्थेन। अब 24 गतेको घटनाक्रम त बिहानैदेखि विस्फोट भइसक्यो, त्यसकारण बिहानैदेखि विस्फोट भएपछि सिंहदरबार त बिहानै जलेको होइन, होइन? चौतर्फी रूपमा आगो लागिसकेपछि, भयभरका प्रहरी चौकीहरू आगो लागिसकेपछि, विध्वंस भइसकेपछि अब नेपाली सेनाले रोक्न नसक्ने भन्ने कुरा त हुँदैन थियो, है? सक्थ्यो चाहेको भए, तर पक्कै पनि अब सबै संरचना ध्वस्त भइसकेको सन्दर्भमा, सरकारले राजीनामा दिइसकेको सन्दर्भमा, अब केपी ओलीहरूलाई पनि नेपाली सेनाले विशेष सुरक्षा दिएर राख्न परिसकेको परिस्थितिमा सिंहदरबारमा अब आगो लाउन जोगाउन पर्यो भने के गर्नु पर्थ्यो? गोली चलाउनु पक्कै पर्यो, त्यत्रो मास गएको थियो। शीतल निवासमा गोली चलाउनु पर्ने अवस्था हुन्थ्यो नि त। अब जब राष्ट्रको एउटा कार्यकारी प्रधानमन्त्री नै सुरक्षित भएर बस्नु परेको परिस्थितिमा नेपाली सेनाले निर्णय लिँदाखेरि गोली चलाउने निर्णय यदि लिएको भए देशमा के हुन्थ्यो? अघि भने जस्तो भारतीय सेना आउन सक्थ्यो, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले नेपालमा चाहिँ अशान्ति मचिएको भन्ने हिसाबले ती सेनाहरू यहाँ उत्रिन सक्थे। त्यसकारण सम्भवतः नेपाली सेनाले त्यो गोली नचलाएको, बरु भौतिक संरचना नष्ट भयो यसलाई सम्हालौँला। अब मानवीय क्षति जो 23 गतेको घटनाबाट त आजसम्म 76 जनाको दुखान्त देहान्त भयो नि त, होइन?
हो
तपाईँको झन्डै 23 गते बेलुकासम्मै 19 जनाको चाहिँ आइसकेको थियो। झन्डै झन्डै हाम्रो अनुमानै के थियो भने गोली चलेको आधारमा 70 जनाभन्दा बढीकै क्षति हुन्छ भन्ने अनुमान त त्यो बेला पनि गरिएको थियो, होइन?
हो,
त्यसकारण नेपाली सेनाले चाहिँ गोली चलाएर थप आतङ्क
भौतिक संरचना भन्दा जनताको जीव ज्यानलाई प्राथमिकता दियो।
जीव ज्यानलाई प्लस विदेशी शक्तिलाई रोक्न पर्यो नि त, होइन? त्यो निर्णय चाहिँ उचित निर्णय नेपाली सेनाले लियो। त्यही निर्णयको एउटा चाहिँ हामीले आधार मान्ने हो भने सिंहदरबारमा किन दमकल पठाएन भन्ने भन्दा पनि तपाईँको एयरपोर्ट सिल गर्नुको कारण पनि म त्यही देख्छु। एयरपोर्ट बन्द गर्यो नि त, के अरे फोर्सफुल्ली ल्यान्ड विदेशी शक्तिले गर्न सक्छ। त्यसकारण नेपाली सेनाको विवेकपूर्ण निर्णय हामीले भन्थ्यौँ नि पहिलादेखि, नेपालको राजनीतिक अवस्था यस्तो ठाउँमा पुगिसक्यो कि अब एकमात्र जीवित अनुशासित भनेको त्यो संस्था हो नेपाली सेना।
नेपाली सेनाले सुरक्षा निकायको कमान्ड गर्छ, अरू तीनवटा सुरक्षा निकायको नि कमान्ड गर्छ। त्यसकारण नेपाली सेनाले राजनीतिक व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पार्टी नेपालको पनि पहिलेदेखिको माग पनि थियो हैन। हामी माइती घरमा चाहिँ त्यो सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाओस् हैन, त्यो बन्नुपर्छ र त्यो वातावरण नेपाली सेनाले गर्नुपर्छ, विशेष गरी अझ सुरक्षा निकायले बनाउनुपर्छ। नेपालको सुधार अब यो राजनीतिक दलहरूबाट सम्भव छैन, किनकि उनीहरूले नेपाल प्रतिकूलको संविधान बनाइसके हैन, छिमेक राष्ट्र प्रतिकूलको संविधान बनाइसके। हामीले भनेको त्यो थियो नि त। त्यसकारण समस्या, मूल समस्या संविधानमा छ। अब यो संविधानले चाहिँ भ्रष्टाचारलाई मात्र प्रश्रय दिन्छ, अराजकतालाई मात्र प्रश्रय दिन्छ, वैदेशिक शक्तिलाई मात्रै यसले प्रश्रय दिन्छ। त्यसकारण समस्या संविधानमा छ। संविधान संशोधन गर्नको लागि अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनु पर्छ र त्यो भनेको चाहिँ सुरक्षा निकायले राजनीति व्यवस्थापन गर्नुपर्छ भन्ने विषय अब 24 गते साँझबाट चाहिँ 10 बजेबाट नेपाली सेनाले सुरक्षा कमान्डको नेतृत्व लियो र चारवटै सुरक्षा निकायलाई उसले परिचालन गर्यो। 24 गते बेलुका 10 बजेदेखि त भोलिपल्ट बिहानसम्म त पुरै कमान्ड कन्ट्रोलमा आइ त हाल्यो।
अब यो भन्नेले यो केपी शर्मा ओलीले राजीनामा दिनलाई ढिलो गर्नुभयो, त्यसकारण अझै पनि यो सिंहदरबार जल्ने कुरादेखि लिएर विभिन्न देखिए यहाँ होइन भए, सिंहदरबार यो जुन अदालतहरू जले, पुलिस चौकीहरू जले, त्यो चाहिँ केपी शर्मा ओलीको राजीनामा ढिलो आएको कारण हो भन्ने कुराहरू गर्छन्। तपाईँलाई यो कस्तो लाग्छ?
मलाई यो कुरा असाध्यै बाहिर ल्याइएको छ। यो चाहिँ नेपालमा म तिनीहरूलाई ठाडो भाषामा, राजनीतिक भाषामा द्वन्द्व व्यवसायी भन्छु म, जसले त्यसो भनिरहेको छन् होइन। केपी ओलीकै कारणले गर्दा सिंहदरबार जलाएको, सर्वोच्च जलाएको
राजीनामा गर्न ढिला गरे।
होइन, त्यो विषय नै होइन। यो विषय मलाई जहाँसम्म लाग्छ केपी ओलीको अहमता र घमण्डको कारण, एकजनाको घमण्डको कारण राष्ट्र यो हालतमा पुगेको होइन नि। केपी ओलीले घमण्ड गरेका थिए भने काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस तपाईँको माओवादी रासोपा राप्रपाहरू दल थिएनन्, केपी ओलीभन्दा बाहेकको सरकार बन्थ्यो नि त होइन। त्यो बन्ने ठाउँमा चाहिँ किन नपुगेको त? केपी ओली नै अवरोधक थिए भने होइन, पुग्न पर्थ्यो नि त। त्यसकारण अब मूल विषय के भयो त भन्दा केपी ओलीलाई दोष लगाएर यो जलाएको भन्ने भन्नुभन्दा पनि मूल विषय भनेको चाहिँ केपी ओली लगायत दलहरूले जनताको अपेक्षा अनुसारको सुधार गर्न नसकेको सत्य हो। वैदेशिक शक्तिहरू आफ्नो नेपालमा उद्देश्य पुरा गर्नको लागि चाहिँ तयारी भएको कुरा सत्य हो। र केपी शर्मा ओली जसलाई भनिन्छ नि जेनजीहरूले सामाजिक सञ्जाल खोल्नको लागि आन्दोलन गरेको, यो कुरा होइन है।
हजुर,
मूल कुरा सुधारका विषय थियो। सुधार त जेनजीले मात्र राखेको होइन नि, तपाईँ हामी सबैले सुधारको माग, नेपालको प्रोफेसर, डाक्टरहरू, विषय विज्ञहरू, विभिन्न चाहिँ अब प्रोफेसरहरूदेखि लिएर नागरिक समाजदेखि लिएर सबैले सुधार गर्नुपर्छ भने होइन।
भ्रष्टाचार नियन्त्रण होस् भन्ने कुराहरू त हो गर हो
व्हाइट बडी छानबिन गर भने होइन त। तपाईँको चाहिँ कारवाही गर्दाखेरि चाहिँ तपाईँको केही निरीह कर्मचारीलाई मात्रै जेल हाल्ने होइन, सुडान घोटाला काण्डमा प्रहरी प्रमुखहरूलाई चाहिँ जेल हाल्ने, जब त्यो बेलामा राजनीतिक निर्णय त कृष्ण सिटौलाहरू थिए होला, त्यो बेलाको सरकार बेगर प्रहरी एक्लैले चाहिँ त्यो घोटाला गर्न सक्छ त सक्दैन।
हो
यस्ता विषयहरू थिए नि त। अब पछिल्लो चरण गिरिबन्धु आयो, बाल मन्दिरको आयो, बाँसबारी जग्गा घोटाला काण्ड, यावत घोटाला काण्डहरू जो छ यो सुधार गर भन्ने त सबैको आवाज थियो। त्यसकारण मलाई जहाँसम्म लाग्छ पछिल्लो चरण अब आन्दोलनको स्वरूप उठाउनको लागि आजको समयमा आइटीको प्रयोग भयो, सामाजिक सञ्जालको प्रयोग भयो र यो सूचना केपी ओलीलाई तपाईँको 22-23 गते मात्रै होइन, करिब करिब 10-15 दिन अगाडिदेखि यो सूचना गयो। अब केपी ओलीले आफ्नो सत्ता, दलहरूको सत्ता त जाने भयो, यसलाई रोक्न सक्ने परिस्थिति उहाँहरूले चाहिँ देख्नु भएन र उहाँहरूले अन्तिम निर्णय के गर्नुभयो भन्दा तपाईँको नेपाल टेलिकमको नि टावर सबै बन्द गरेको होइन, त्यसको चाहिँ एकदम लो, त्यसको पर्सेन्टेज एकदम लो गराइएको थियो होइन। अब सामाजिक सञ्जाल थियो, सामाजिक सञ्जाल मार्फत आन्दोलन उठ्ने वातावरण नबनोस् भन्ने मेरो बुझाइ छ।
भनेर
अब यो कुरा त विशेष गरी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुपर्ने हो। अब हाम्रो रिपोर्टिङ, हाम्रो अध्ययनले त्यसो भन्छ। त्यसकारण समस्या यहाँ केपी ओली होइन, समस्या संविधान हो। अब संविधान संशोधन नगरिकन हुँदैन। त्यसकारण त अनि हाम्रो 2072 असोज 3 मै संविधान आउने बित्तिकै भारतले त नाकाबन्दी नै लगाएको तथ्यलाई कसरी हेर्ने त उसो भए होइन? अब यसलाई सुधार गर्नु पर्थ्यो। सुधार गर्नको लागि जेनजी एउटा बहाना भयो।
अब जेनजीहरूको माग, अब यतिखेर जेनजीहरूले चाहिँ एउटा भ्रष्टाचारमा देश रुमल्लिएको छ, अब भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने अनि जुन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो हैन, यावत समस्याहरूलाई चाहिँ अगाडि सारेको छ। अब प्रधानमन्त्री सुशीला कार्की अगाडि हुनुहुन्छ, 21 गते चुनाव भनिएको छ। अब यो जेनजीको माग जति पनि छ यो पुरा हुने देख्नुहुन्छ?
होइन, हामी तपाईँ पटक पटक जेनजीको माग भन्नुभएको छ कि समस्या संविधानको हो भनेपछि यो जेनजीको मात्र माग हो। जेनजीले त बिचरा समस्या संविधानमा छ भनेर उनीहरूलाई थाहै छैन। अहिले को प्रवेश दाहाल, मिराज ढुङ्गाना भन्ने भाइहरू हुनुहुन्छ होइन, सुदन गुरुङ
ए हो, सुदन गुरुङको होइन, सुदन गुरुङ कहिले के भन्छन् यो
होइन, सुन्नु न, विषय प्रसङ्गमा जाउँ न। मिराज ढुङ्गानासँग मैले पनि अन्तरिम सर्वपक्षीय नागरिक सरकारको ड्राफ्ट यस्तो हुन्छ है, दलहरूको सहमतिमा, सुरक्षा निकायको सहमतिमा बनाउनु पर्ने हुन्छ। त्यसकारण समस्या संविधान संशोधन नगरिकन तपाईँहरूले उठाएको आवाज पुरा हुँदैन होइन। मूलत भ्रष्टाचार कसरी अन्त्य हुन्छ भन्ने कुरा त कोही जेनजीहरूलाई थाहा छैन होइन।
त्यस्तै देखियो।
किनभने अन्त्य कसरी हुन्छ त? चाहना त के जेनजीहरूको मात्रै भ्रष्टाचार न्यूनीकरणको हो त? भ्रष्टाचारको चपेटामा त हामी अलि अनुभवीहरू हामी बढी पर्या होला नि त होइन।
हो
जेनजीहरूलाई त के छ, बाबाआमाहरूले 28 वर्षसम्मको युवा भनेपछि त करिब करिब पारिवारिक अवस्थामै उनीहरू संरक्षित हुन्छन् भनेको उनीहरूलाई समस्या संविधानमा छ भन्ने राजनीतिक विषयवस्तु थाहा भएन।
हो,
त्यसकारण हाम्रा आलाकाचा केटाहरू भनौँ अहिले राजनीतिक रूपमा होइन, जसले इमान्दारपूर्वक राष्ट्र सुध्रियोस् भन्ने चाहन्छन्, उहाँहरूलाई राजनीतिक संरचना थाहा नभएको कारणले समस्या संविधान हो भन्ने उहाँहरूलाई थाहा भएन।
थाहा भएन।
जस्तो यो संविधानमा सबभन्दा ठुलो बहस अहिले बिचरा एउटा प्रवेश दाहाल भन्ने केटो हो, ऊ कानुन पढ्ने केटो भन्छ। अब उसलाई कसले प्रभोग गरिरहेछ, या त रातारात नेता बनाएर ल्याइन्छ, समाजले त्यसलाई नै हेर्छ। त्यसकारण हाम्रो समाज अस्थिरतामा गएको होइन। उनी कानुनको विद्यार्थी हो भने उनका गुरु छन् नि त, उनी त पढिरहेकै होला, त्यो कलिलै केटो देखिन्छ छैन नि त।
हो हो हो
जस्तो हाम्रो संविधानविद भीमार्जुन आचार्य, उहाँहरूको सल्लाहकार पक्कै हुनुहुन्छ होला, भीमार्जुन सरले खुल्ला सल्लाह दिनुहुन्छ, बलराम केसी सरहरू हुनुहुन्छ, हुनुहुन्न?
हो हो
तपाईँको चाहिँ अब प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, उहाँको त केएसएल कलेजै छ।
हो
अब समस्या संविधानमा छ के?
हजुर
यो भनेको के हो भन्दा संविधानले भ्रष्टाचारलाई कसरी प्रश्रय गर्छ त भन्दा हाम्रो संविधानले के व्यवस्था गर्छ?
हजुर
हाम्रो संविधानमा संवैधानिक परिषदको व्यवस्था छ होइन।
हजुर
संवैधानिक परिषदको व्यवस्था भनेको जसको बहुमतको सरकार उसले संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने हो पदाधिकारीहरू के। कूटनीतिक नियोगमा राजदूतहरू कसले नियुक्त गर्छ? क्याबिनेटले निर्णय गर्छ होइन, संवैधानिक परिषदबाट सिफारिस हुने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो संवैधानिक अङ्ग हो नि। राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक अङ्ग हो नि।
हो हो
यस्ता 14वटा आयोगहरू छन् होइन, अरू राज्यका अङ्ग र विभागहरू छन् होइन। जब राज्यको अङ्ग र विभागमै राजनीतिक कार्यकर्ता भर्ना हुने प्रावधान भनेको संवैधानिक परिषदको व्यवस्था हो होइन। अब यो प्रावधान जब राज्यका अङ्ग र विभागमा कूटनीतिक नियोगमा राजदूत समेत राजनीतिक कार्यकर्ता भर्ना हुन्छ भनेपछि अनि भ्रष्टाचार अन्त्य हुन्छ त? अनि जेनजीहरूको नाममा भ्रष्टाचार अन्त्य गर्नु पर्यो भनेर यहाँ हलो तपाईँको अड्काउने गोरु चुट्ने काम कसले गराइरहेछ त यो भन्दा यसका मास्टर माइन्डहरू अहिले सबै उनीहरू छायामा, छायामा भन्दा पनि उनीहरू अहिले हिडन छन् र बाहिर चाहिँ बिचरा यी एउटा सडकमा सुदन गुरुङलाई परिचालन गरेको छ हेर्नु है, कोही टिबेटन मुभमेन्ट भनेर परिचालन गरेको छ, जो वास्तविक सुधार चाहने म देख्छु।
गोरु छुट्ने।
अब त्यो प्रवेश ढुङ्गाना भाइसँग त मेरो परिचय भएको छैन, मिराज ढुङ्गानालाई म आफैले प्रत्यक्ष रूपमा 3 चोटि कुराकानी गरेको छु।
हजुर
अब उनीहरू फेरि उनीहरूलाई मैले भनेको राजनीतिक गायन मन पर्दैन, अनि उनीहरू सोलो डोलो के भन्छन् भने प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति उनीहरू भन्छन्। जबकि यो देशमा प्रत्यक्ष राष्ट्रपति स्वीकार्य हुन्थ्यो भने माओवादीले 10 वर्ष जनयुद्ध गरिसकेपछि 64मा सबभन्दा ठुलो दल भएको हो कि होइन?
हो
अनि माओवादीको होइन यो प्रत्यक्ष राष्ट्रपतिको मुद्दा।
हो।
माओवादी आज यो साइजमा किन आइपुग्यो? यो गम्भीर राजनीतिक प्रश्न छ यो। त्यसकारण यो प्रत्यक्ष राष्ट्रपति भन्नेहरू निकै खतरनाक पात्रहरूले परिचालन गरेका हाम्रा आलाकाचा केटाहरूलाई त्यो ललिपप दिएर चाहिँ यो नेपाल विरुद्ध हुने गरी नेपालमा युद्ध हुने परिस्थिति निर्माण गर्नको लागि चाहिँ यी प्रवेश दाहाल, मिराज ढुङ्गाना, सुदन गुरुङहरूलाई चाहिँ बिचरा बुख्याचा बनाएर प्रयोग गरेको छ। यो जेनजी भाइहरूले बुझ्नुपर्छ, यो जेनजी बहिनीहरूले यो कुरा बुझ्नुपर्छ होइन। कोही रक्षा बम भनेका छन्, कोही रक्षा अवस्थी भनेका छन्, कोही चाहिँ तनुजा पाण्डे भन्ने नाम थियो, अहिले म सुन्दिनँ। अहिले त जेनजीका नि विभिन्न प्रकारका जेनजीहरू छन् होइन।
एमाले काङ्ग्रेस राप्रपा के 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 भनेको जस्तै टुक्रा टुक्रे।
होइन, यो भन्दा नि मेन विषय भनेको प्रत्यक्ष राष्ट्रपति अथवा कार्यकारी प्रधान के अरे प्रत्यक्ष प्रधानमन्त्री भनेको यो देश सिधै फिजीकरण गराउने, नेपालमा महेन्द्र चौधरी चुन्ने प्रणाली हो यो। हाम्रो यो एकदम भाइ बहिनीहरूलाई मेरो एकदम तपाईँहरूलाई नोटिस है, तपाईँहरू अध्ययन गर्नुहोला, रिसर्च गर्नुहोला यो विषय के हो भने 2036 सालमा, अब तपाईँहरू त त्यो जन्मिनु भएको थिएन होइन, हामी पनि भर्खर जन्मिया हो, त्यो बेला म नि 33 सालको थिएँ। रेकर्ड छ गृह मन्त्रालयमा, तथ्याङ्क विभागमा हेर्नुहोला, रेकर्डहरू हेर्नुहोला, तथ्याङ्क विभागमा नेपालको जनसङ्ख्या अहिले तराईको 24वटा जिल्लामा मात्रै समथिङ 52.9% स्पष्ट बहुमत। नेपालको 77वटा जिल्ला छ, तराईको 24वटा जिल्लामा मात्रै 52.9% जनसङ्ख्या छ। तपाईँको 2036 सालमा तत्कालीन राज संस्थाको पक्षमा मत हाल्नको लागि 4 लाख भारतीयहरूलाई नागरिकता बाँडिएको छ। 36 सालमा 4 लाख नागरिकता बाँडियो नि, त्यो भारतीयहरूलाई पक्कै बाँडिएन, टिबेटनहरूलाई पनि बाँडियो होला, अरू देशकालाई नै बाँडियो होला। र पछि 2072 असोज 3 सम्म त ती सबै तिनका छोरा छोरी अब कति पुस्ता भए, झन्डै झन्डै तपाईँको चाहिँ उस्तै पऱ्यो भने 3 पुस्ता भइसक्यो। उनीहरूको सङ्ख्या वास्तविक देशभक्त नेपालीको भन्दा उनीहरूको सङ्ख्या गुणात्मक रूपमा, किनकि उनीहरूले त नेपाललाई वैधानिक रूपमा कब्जामा लिनु छ। हामीले राजनीतिक रूपमा भन्छौँ नि, नेपाल भुटानीकरणको मोडेलमा लगिँदैछ भन्छौँ नि, यसको अन्तर्वस्तु त्यो हो। त्यसकारण कि त यो सरकारले सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नु पर्यो, वास्तविक नेपाली र गैर नेपाली छुट्याउनु पर्यो, अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ। होइन भने अहिले सोलो डोलो राष्ट्रपति व्यवस्थामा जाने बित्तिकै सबै छुमन्तरले समस्या समाधान हुन्छ त भन्दा हुँदैन। त्यसकारण हामीले माओवादी जस्तो विध्वंसकारी विद्रोहको नाममा विध्वंसकारी शक्तिलाई साइजमा ल्याउनको लागि 64देखि आजसम्म स्ट्रगल गरेका छौँ। हामीले माओवादीले लिएर आएको जातीय मुद्दा हेर्नुहोस् त, जातीय मुद्दा आएन, जातीय मुद्दालाई हामीले निश्चित पार्नलाई कति समय लाग्यो, जब यो समय त देश विकासको लागि हामीले खर्च गर्नुपर्ने समय हो। तपाईँको सङ्घात्मक राज्य प्रणालीको नाममा चाहिँ 14-14वटा राज्यको प्रस्तावक को हो? माओवादी होइन। जहाँ छ त्यहीँ तेरो राज्य भनेर उचालिदिनेको माओवादी होइन। देशमा समस्या थियो, राजनीतिक समस्या थियो। त्यसकारण माओवादीहरू परास्त गर्नुमा यही हो, प्रत्यक्ष राष्ट्रपति यो देशमा सम्भव छैन। चीन र भारत, अमेरिका हाम्रो यसलाई भनिन्छ भू राजनीतिक कोणबाट पनि यो कार्यान्वयन हुन दिइँदैन। नेपाल राष्ट्र त्यसरी बचेर आएको छ होइन। त्यसकारण पछिल्लो चरण बाबुराम भट्टराई हेर्नुहोस् न, बाबुराम भट्टराई होइन, प्रत्यक्ष राष्ट्रपतिको उनको नयाँ शक्ति पार्टीको मुद्दै त्यही थियो।
हो
रङ्गशालामा उनले लाखौँ मान्छे उतारेर चाहिँ रङ्गशालामा चाहिँ त्यो पार्टी खोले होइन उहाँले।
हो
आज बाबुराम भट्टराई त माओवादी 10 वर्ष जनयुद्ध गरेर आएको हुनाले उसलाई निस्तेज पार्नलाई समय लाग्यो, बल्ल बल्ल 32 सिटमा ल्याएछ, अब सिद्ध्याउनुपर्छ, यो राष्ट्रको विध्वंसकारी शक्तिको रूपमा परिचित भयो। अब बाबुराम भट्टराई नयाँ पार्टी भएको हुनाले उनी प्रधानमन्त्री पनि भइसकेको, उनको अन्तर्राष्ट्रिय सम्बन्ध पनि थियो नि त, तैपनि उनको मुद्दाले निस्तेज पार्नु भयो भने अहिले जेनजी भाइहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा उठाउनु यो घातक छ देशको लागि। हामी चेक एन्ड ब्यालेन्सबाटै जानुपर्छ। र अहिलेको जेनजी भाइहरू सबैले भनेको कुरा, अब हामीसँग यस्तो राजनीतिक कुराकानी गर्नु त कोही पनि आउँदैनन् हेर्नुहोस् होइन, उनीहरूलाई उचाल्ने तत्त्वहरू भित्र छन्, ती तत्त्वहरू हो हाम्रो देशको दुश्मन भनेको, हामी तिनीहरूमाथि एट्याक गर्दैछौँ। अब यो जेनजी भाइ बहिनीहरूलाई उचाल्ने, पछार्ने, अगाडि बढाउने, जस्तो सुदन गुरुङहरूलाई बलिको बोको बनाउने को होइन? म त त्यो भन्छु, टिबेटनको नाममा बलिको बोको बनाउने ती साथीभाइहरूलाई को? मिराज ढुङ्गाना र यी चाहिँ प्रवेश दाहालहरूलाई चाहिँ बलिको बोको बनाउन खोज्ने तत्त्व त उनीहरू बाहिर देखा पर्दैन है। म उनीहरूलाई भन्न चाहन्छु। त्यसकारण यो देशमा अब उहाँहरूले के भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि 5 वर्षसम्म सत्ता चल्छ भन्नुहुन्छ के होइन?
हजुर
यो राजनीतिक विषय हो। भन्न चाहन्छु, ठिक छ, यो अस्थायी हुनुहुन्न। एकपल्ट सरकार बनेपछि 5 वर्ष नहट्ने गरी हामीले संविधानमा संशोधन गर्न सक्छौँ नि त।
हो
जस्तो अहिले एकपल्ट सरकार बनेपछि, निर्वाचन भइसकेपछि सरकार बन्छ, त्यो 2 वर्षसम्म अविश्वासको प्रस्ताव हाल्न पाइन्न भन्ने प्रावधान छ अहिलेको संविधानमा होइन? यसलाई चाहिँ एकपल्ट बनेको सरकार 5 वर्षसम्म फेर्न पाइँदैन। तर प्रधानमन्त्रीले संविधान विपरीत काम गरेमा, मन्त्रीहरूले संविधान कानुन विपरीत काम गरेमा जति ठुलो पद त्यति ठुलो सजायको व्यवस्था पनि त हामीले संवैधानिक तरिकाले गर्न सक्छौँ नि त होइन?
हजुर
सक्दैनौँ? त्यो पनि त स्थायी सरकार हो। हामीले सङ्घीय संरचनालाई अहिले चाहिँ अझ विस्तार गरौँ, हामीले सङ्घीयता हटाउने पनि नबनाउँ। सङ्घीय सरकार भनेको त 3 तहको सरकार, यो बिचको प्रदेश सरकारको अहिले कुनै उपयोग देखिया छ? केही देखिया छैन। अहिले प्रान्त सरकारको अधिकार हामीले स्थानीय निकायमा लिएर जाउँ न।
अहिलेको सरकारभन्दा बढी विस्तारित हुन्छ नि त, स्थानीय निकाय अझ बलियो हुन्छ, एउटा केन्द्र एउटा स्थानीय निकाय हुने गरी जाउँ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ अघि मैले भनेको राज्यमा जसको सरकार उसकै कार्यकर्ता भर्ना नहुने प्रावधान हामीले अहिलेको राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा विकास गरौँ। सबभन्दा पहिला के भने अब सांसदहरूलाई मन्त्री बनाउनु हुन्न होइन, अब त बुद्धिजीवीहरू क्षमतावानहरू, त्यसको लागि त हामीले राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदको रूपमा चाहिँ बनाउनु पर्ने हुन्छ। सँगै महत्त्वपूर्ण कुरा के हो भने अहिलेसम्म क्याबिनेटले गरेको निर्णय छानबिन गर्ने अधिकार कसैलाई छैन, नीतिगत निर्णय भन्छ होइन, यसको जगमा चाहिँ पुरै भ्रष्टाचार भएको छ। त्यसकारण यो छानबिन गर्नको लागि एउटा नयाँ संरचना सर्वोच्च आयोग जो विश्वमा प्रचलित छ, यो एम्बुड्सम्यान सिस्टम भन्छौँ। बाबुराम भट्टराई जस्तो हराम मान्छे, प्रत्यक्ष राष्ट्रपतिको मुद्दाको उठानकर्ता बाबुराम भट्टराई जस्तो हराम मान्छे, इन्डियाको दलाल भन्छु म त्यस मानेमा, उनले के भनेका छन् भने लोकपाल विधेयक भनेका छन्। इन्डियामा कहाँ सफल प्रयोग भएको छ लोकपाल विधेयक? बाबुराम दलाल भन्छु म। यो देशलाई त्यत्रो वर्ष द्वन्द्वमा फसाएर नेपालमा इन्डियामा प्रयोग हुन नसकेको केजरीवालको पार्टीले लिएर आएको लोकपाल विधेयक यो नेपालमा ल्याउनु पर्छ उनले भनेका छैनन् बाबुराम भट्टराईले।
हजुर।
जब इन्डियामै सफल प्रयोग भएको छैन, केजरीवालको पार्टीसँग म आफैले पनि कुरा गरेको छु। केजरीवालको पार्टीले के भन्नुहुन्छ, सर लोकपाल विधेयक भन्दा त तपाईँहरूको चाहिँ अख्तियारै बलियो छ, अख्तियारलाई अझ बढी अधिकार सम्पन्न बनाएर अगाडि लानुहोस् भन्छ केजरीवालबाट। त्यसकारण यहाँ हुनुपर्ने चाहिँ सर्वोच्च आयोग एम्बुड्सम्यान सिस्टम भनेको राष्ट्रपतिले गल्ती, ठुलो राष्ट्रिय गल्ती गर्यो भने राष्ट्रघाती निर्णय राष्ट्रपतिबाट हुन्छ भने, म यसको उदाहरण पनि दिन्छु, राष्ट्रपतिले गल्ती गर्यो भने तुरुन्तै राष्ट्रपतिलाई हटाएर अर्को राष्ट्रपति नियुक्त गर्न सक्ने अधिकार सम्पन्न सर्वोच्च आयोग अबको नयाँ संरचना हुनुपर्छ। प्रधानमन्त्री त्यस्तै, प्रधानमन्त्रीले चाहिँ क्याबिनेटले बालुवाटार जग्गा घोटाला काण्ड निर्णय गर्नुहुन्छ, पतञ्जलि जग्गा घोटाला काण्ड निर्णय गर्नुहुन्छ, अहिले घोटाला काण्ड भयो त्यो नीतिगत निर्णय हो नि, अनि त्यो छानबिन गर्ने निकाय नै छैन। अनि माधव नेपाल म चोर होइन म फटा होइन भन्न पाइन्छ? पैसा नखा होला, बुद्धि पनि त पुग्नु पर्यो नि राज्य सत्ता चलाउनलाई होइन। त्यसकारण म निर्मम उदाहरण दिन्छु, यदि राज संस्थाको पालामा सर्वोच्च आयोगको व्यवस्थापन हुन्थ्यो भने राज संस्थै जाँदैन थियो। जस्तो तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 घटाउन पाइँदैन नि, निर्वाचित जननिर्वाचित सरकार अपदस्थ गरे होइन।
हो।
यदि त्यो बेलामा सर्वोच्च आयोग हुन्थ्यो भने के हुन्थ्यो, ती ज्ञानेन्द्र राजा हटाएर अर्को राजा नियुक्त गर्ने प्रावधान सहितको सर्वोच्च आयोग हुन्थ्यो भने राज संस्थै जाँदैन थियो। त्यसकारण राष्ट्र प्रमुखले कार्यकारीले गरेको निर्णय देशले गलत निर्णय चाहिँ बिहोरेको कारण देशको अवस्था यो भएन। त्यस्तै विद्यादेवी भण्डारी नागरिकता विधेयक उहाँले विद्यादेवी भण्डारीले चाहिँ स्वीकृत नगरे हो नि होइन।
हो।
दुई दुईपल्ट चाहिँ तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर आएको म हस्ताक्षर गर्दिनँ, यो राष्ट्रहितको पक्षमा छैन भनेर उहाँले दराजमा थन्काइदियो होइन।
हो।
या त विद्यादेवी भण्डारी हो, उहाँले थन्काउन पाउनुहुन्न थियो, विद्या भण्डारीले कारवाही हुनु पर्यो नि त, गर्ने कसले होइन? त्यो राष्ट्रघाती थियो त्यसकारण मैले गरिनँ भन्ने विद्या भण्डारीको भनाइ ठिक हो भने अहिलेको रामचन्द्र पौडेलले चाहिँ किन पास गरे?
हो।
या त विद्या भण्डारी खराब या त रामचन्द्र पौडेल खराब हो कि होइन?
हो।
यो निर्णय गर्ने जाँच गर्ने चाहिँ मेकानिजम खै? यो भनेको सर्वोच्च आयोग हो के। त्यसकारण अबको समस्या भनेको संविधानबाट खोजिनु, समस्याको समाधान संविधान संशोधनबाट खोजिनुपर्छ। बिचरा जेनजी भाइहरू, यो प्रवेश दाहाल भन्नेहरू, मिराज ढुङ्गाना भन्नेहरू, बिचरा सुदन गिरिङ त अब सडकमा चाहिँ काम गरेर हिँडेका मान्छे हो होइन। यो जेनजी भन्नेहरूले यो कुरा कहिले बुझ्ने? अनि यिनीहरू अहिले पनि यिनीहरूको काँधमा बन्दुक राखेर पड्काउन खोज्ने यिनीहरूका हेडमास्टर हामीले वास्तविक देशको दुश्मन अब खोज्ने कि नखोज्ने? त्यसकारण मेरो त जेनजी भाइहरू, मिराज ढुङ्गाना भाइहरू होइन, प्रवेश दाहाल भाइहरू, रक्षा बमहरू, रक्षा अवस्थीजीहरू, वारुडो भाइहरू, अभियन्स भाइहरू आउनुहोस्, समस्या संविधानमा छ, कुरा बुझ्नुहोस्। यदि यो कुरा तपाईँले सिरियसली बुझ्नु भएन भने नेपाललाई तपाईँहरूले जानी अनजानी हामीले त बुझेनौँ भनेर पछि तपाईँहरूले भन्न पाउनुहुन्न। देश युक्रेनबाट गुज्रिन्छ, हामी युक्रेनको परिस्थितिमा पुग्यौँ भने हामी पनि चीन र रसियामा शरण पर्न जान्छौँ।
हजुर, अब 21 गतेको चुनावको डेडलाइन तोकिएको छ होइन? अब लगभग लगभग 6 महिना भनेकोमा 5 महिना 1 महिना त गइसक्यो, अब 5 महिना बाँकी छ, चुनाव हुने स्थिति के देख्नुहुन्छ?
कसरी चुनाव हुन्छ? चुनाव कसरी हुन्छ नम्बर 1। अनि चुनाव गर्ने के को लागि? चुनावै गर्नु थियो भने त 84मा भइहाल्थ्यो नि। के 84मा चाहिँ यो सरकारले चुनाव गर्दिन भनेको थियो र? चुनाव गर्ने के को लागि? यो सरकारको नियत राम्रो छ भने, अघि भन्यौँ जसले बनायो सर्वपक्षीय एउटा सङ्कटकालीन अवस्थामा सरकार बनाएको छ। यो सुशीला कार्कीको क्याबिनेटलाई, जिम्मेवार सबै क्याबिनेटलाई हाम्रो अनुरोध, तपाईँहरूले 23 र 24 गतेको घटना छानबिन गर्नलाई जसरी आयोग बनाउनु भयो त्यो अधिकार त रहेछ नि तपाईँहरूलाई। यो संविधानलाई संशोधन गर्न सकिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ होइन? प्रधानमन्त्रीज्यू, तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नु भएको होइन, तपाईँ कानुनको जानकार त हुनुहुन्छ होला। अब हुन त मैले सुने कति सत्य हो थाहा छैन, तपाईँ बेन्चमा नगइकन निर्णय लेख्ने न्यायाधीशको रूपमा पनि तपाईँ परिचित हुनुहुँदो रहेछ।
सुशीला कार्की।
यो आरोप, यो न्यायाधीशै उहाँहरू भुपु हुनुभएको छ, उहाँहरू प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँहरूले हामीसँग छलफलमा भन्नुभएको छ। खैर, तपाईँ एउटा महिला प्रधान न्यायाधीश हुनुभयो, तपाईँले भन्नुभयो मलाई संविधान संशोधन गर्ने अधिकार छैन, मेरो म्यान्डेट चुनाव गर्ने हो। ठिक छ, तपाईँको अर्को म्यान्डेट यो पनि होला नि त, तपाईँले चाह्यो भने गर्न सक्नुहुन्न, आयोगै बनाउने रहेछ होइन? भ्रष्टाचार छानबिन आयोग गठन गर्छु भन्नुभएको छ तपाईँले, तपाईँको क्याबिनेटले 23 गते र 24 गतेको घटना छानबिन गर्नलाई त गौरीबहादुर कार्की सरको नेतृत्वमा आयोग बनाइसक्नुभयो।
बनिसकेको छ।
अनि तपाईँले यो गर्न सक्नुहुन्न? तपाईँको हैसियत छ प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, तपाईँको श्रीमान त्यो बेलामा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने त्यो व्यक्ति, तपाईँ त्यो परिवारको हुनुहुन्छ, तपाईँले आँट गर्नुहोस् त, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने निर्णय तपाईँको क्याबिनेटले गर्न सक्छ कि सक्दैन? तपाईँले निर्णय गर्नुहोस्। त्यसमा रोक्यो भने हामीहरू जस्ता मान्छेहरू सबै तपाईँको पक्षमा चाहिँ हामी सडकमा उत्रिन्छ। सबभन्दा पहिलो निर्णय शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर राष्ट्रलाई बलियो बनाउने काम गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँ प्रधान न्यायाधीश कानुनको चाहिँ ज्ञाता लिनुहोस्। मैले छलफल गरेको छु, हुन्छ कि हुँदैन? वरिष्ठ कानुनविदहरू को छन् नेपालमा? नेपालमै भएको, विदेशीसँग ल्याएको होइन। संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? संविधानका जानकार कानुनका विज्ञहरू सम्मिलित गरेर तपाईँले संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? भ्रष्टाचार छानबिन आयोग गठन गर्न सक्ने, 23 र 24 गतेको घटना छानबिन गर्नलाई आयोग बनाउन सक्ने, अनि संविधान सुधार सुझाव आयोग गठन गर्न सक्नुहुन्न? गठन गर्नुहोस्। तपाईँको नियत के हो भन्ने कुरा हो यो। र अरू क्याबिनेटमा भएका मान्छेहरूलाई पनि हो, प्रधानमन्त्रीलाई मात्र जिम्मेवारी दिएर तपाईँहरू फेरि कोही यो क्याबिनेटमा भएका मान्छे उम्किन पाउनुहुन्न। खबरदार, देशमा आगो लाउन कसरी हो भन्ने कुरा सबैले सिकिसके, हतियार चलाउन सबैले सिकिसकेका रहेछ नि त, होइन? आगो यसरी लाग्दो रहेछ भन्ने थाहा भएन। अस्ति 2072 को प्रधानमन्त्रीज्यू, क्याबिनेटका सम्पूर्ण मन्त्रीज्यूहरू 2072 असोज 3 को संविधानको ड्राफ्ट बाँकी छ, मन्त्रालयमा छ त, गृह मन्त्रालयमा छ, कानुन मन्त्रालयमा पनि त्यो ड्राफ्ट होला। त्यो ड्राफ्टलाई जनतामा लिएर जाने निर्णय गर्नुहोस् त, संविधान सुधार सुझाव आयोगलाई त्यो अधिकार दिनुहोस् त। अनि तपाईँको 2072 असोज 3 को संविधान त्यो 2 दिन भोटो देखाउने जात्रामा लिएर आएको जस्तो 2 दिन नेपाली जनतालाई ड्राफ्ट यस्तो बनायो भनेर ऐना देखाउन आएको होइन। नेपालको भूगोल हिमाल पहाड तराई छ, हिमाल पहाड तराईको सबैको त्यो ठाउँको नागरिकले चाहिँ त्यो संविधानमा सुझाव दिन सक्छन् 2 दिनमा। समय लिनुहोस्, 3 महिना 6 महिना समय लिनुहोस्, तर आम 3 करोड नेपाली नागरिकहरू, विदेशमा भएका नेपाली नागरिकलाई पनि त्यो ड्राफ्ट भर्ने अधिकार दिनुपर्छ। तपाईँ पहिला संविधान सुधार सुझाव आयोग गठन गर्नुहोस्, त्यो आयोगले अहिलेको संविधानलाई जचाउन जनतामा लिएर जानुहोस् त। अनि 51% जनताले राजा ल्याए भन्छन्, राजा ल्याउँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जा भन्छन्, जाउँ, सङ्घीयता राख भन्छन्, राखौँ, देशलाई 32 टुक्रामा चाहिँ टुक्रा गर भन्ने अधिकार नेपाली जनताले दिन्छन् भने गरौँ, होइन भने प्रान्तीय संरचनालाई अझ बलियो बनाउने गरी स्थानीय निकायमा अधिकार प्रत्यायन गर्छन् भने गरौँ। त्यो 51% नेपाली जनताले दिएको सुझाव संविधानको ड्राफ्ट बनाऊ, त्यो संविधानको ड्राफ्ट अनि प्रतिनिधि सभामा पेश गर्नुहोस्। प्रतिनिधि सभा खोलेर प्रतिनिधि सभामा त्यो बेलामा जननिर्वाचित 275 जना सांसदहरूले 51% जनताले दिएका सुझाव मानेनन् भने संसद भवन अगाडि हतियार लिएर उभिने एउटा लडाकु म पनि हो, हाम्रो पार्टी नेपाल पनि हो। सुशीला कार्कीज्यू, नियत छ कि छैन तपाईँको राष्ट्र सुधार गर्ने? प्रधानमन्त्रीको फोटो झुन्डाउने रहर तपाईँको पुरा भयो। राष्ट्रमा नेपालको पहिलो प्रधानमन्त्रीले राष्ट्रको पक्षमा यत्रो ठुलो राष्ट्रिय निर्णय गर्नुभयो भन्ने त्यो अवसर तपाईँलाई छ। मेरो चाहिँ तपाईँलाई बिन्ती छ। त्यसकारण यहाँ 21 गते चुनाव हुन्छ कि हुन्न? चुनावै गराउन चुनाव हुन्छ त के? राजाको समयकालमा नि चुनाव भएको थियो, परिणाम के भयो? राज संस्था गयो। त्यसकारण चुनावको लागि सरकार होइन, सरकार सुधार गर्ने वातावरण बनाउनको लागि। नेपाली जनताले राखेको अपेक्षा दलहरूले पुरा गरेनन्, दलहरूको हालत यो भयो। अझै दलहरू चाहिँ अठस मठस गर्दैछन्, नेपाली जनताले फेरि पनि देखाउँछन्। त्यसकारण जनता शक्तिशाली हो। शक्तिशाली जनताको मनोकांक्षा के छ यो राष्ट्र के अरे हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ। चुनाव तपसिलको विषय हो। जसरी मैले भनेको थिएँ नि, भदौ 31 गते प्रधानमन्त्री केपी शर्माको चुनाव के अरे भारत भ्रमण हुन्छ कि हुन्न सर भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। तपाईँकै मिडियाबाट भने होइन, तपाईँकै मिडियाबाट मलाई सोधे होइन, मैले भनेको थिएँ हुँदैन, रातारात सरकार चेन्ज हुन्छ भनेको थिइनँ।
हो
तपाईँहरूसँग मैले त्यही बेला भनेको थिएँ, अबको अपरेसन भनेको 24 देखि 72 घन्टाको अपरेसन चल्छ, मैले त्यही बेलामा भनेको थिइनँ। त्यसकारण यो मैले तपाईँहरूलाई भने भनेर सम्झाएको होइन, मैले यो क्याबिनेटलाई सम्झाएको। यस्ता अपरेसन धेरै चल्छन्। अस्तिका अपरेसन 28 घन्टा चले, अब 28 घन्टाको मौका पनि दिइन्न राष्ट्रको पक्षमा। त्यसकारण चुनाव हुनु र नहुनुको कुनै महत्त्व देख्दिनँ। संविधान सुधार गर्ने हो कि होइन, संविधान सुधार अहिले सम्भव छ, कसरी छ अघि मैले भनिसकेँ।
हजुर, त्यो भनौँ न, त्यो 21 गतेलाई कसैले अब जनमत सङ्ग्रहको रूपमा अगाडि लानुपर्छ, ब्यालेट बक्समा चाहिँ एउटा चाहिँ ब्यालेट बक्स अर्को थप्ने, जस्तो राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र हुने कि नहुने भन्ने कुरा पनि एउटा त्यसको लागि पनि एउटा त्यो मतदानको लागि त्यो एउटा ब्यालेट बक्स चाहिँ एउटा थपिदिनुपर्छ भनेर भन्ने गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो दरबार हत्याकाण्डका हत्यारा पक्षधरहरूको माग हो। यो राज संस्था वीरेन्द्रको वंशनाश गर्नेहरूको माग भनेर बुझ्छु म यसलाई। जन्म सङ्ग्रहको माग मैले भनिनँ, नागरिकता इन्डियनलाई 36 सालमा बाँड्ने यिनीहरूले त्यत्रो 72 असोज 3 पछि त्यहाँसम्म वंशज भएका उमेर पुगेका सबैलाई वंशजको नागरिकता दिए भनेर अस्ति नागरिकता विधेयक पास गर्ने यिनीहरूले कमजोर नागरिकता कानुन ल्याउने अनि अहिले जन्म सङ्ग्रह गर भन्ने। त्यसकारण यो ब्यालेटमा के हुनुपर्छ यो तपसिलको विषय हो। मैले अघि भनिनँ, संविधान सुधार सुझाव आयोग जनतामा लिएर जानु त्यही होइन।
हो।
बहुमत नेपाली जनताले यहाँ सुझाव देऊ न त, लिखित देऊ न। किन भोट हाल्ने कुरा? भोट हाल्दाखेरि त विदेशका साथीहरू छुट्नुहुन्छ होइन। त्यो लिखित ड्राफ्ट छ, हिमालदेखि तराईसम्म विदेशमा भएका मान्छेलाई पनि पठाउन सकिन्छ नि। समय 3 महिनामा नपुग्ला, 6 महिना लाग्ला। सबभन्दा उचित बाटो त त्यो होला नि त, होइन र? त्यसकारण यो कुरा सुन्दा पनि जन्म सङ्ग्रह, राजा र हिन्दू राष्ट्रको मुद्दा होइन, नेपाल धर्मनिरपेक्षै भएर फरक के पर्छ, हिन्दू राष्ट्रै भएर फरक के पर्छ र? हाम्रो यहाँ धार्मिक सङ्घ संस्थाको राज्यको त कुनै पनि निर्णयमा हस्तक्षेप छ र? छैन नि। त्यसकारण हिन्दू राष्ट्रको मुद्दा देश विरुद्धका दलालहरू, हामी यसै उसै हिन्दू सभ्यताकै मान्छे हो नि। हिन्दू भनेको धर्म होइन, हिन्दू भनेको सभ्यता हो, हाम्रो परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो किराँत सभ्यता हो, हाम्रो बुद्ध सभ्यता हो, हाम्रो जनक सभ्यता होइन, मूल सभ्यता। यो भनिरहनु पर्ने कुरा हो। बाँकी रह्यो राज संस्थाको कुरा। राज संस्था मैले अघि भनिनँ, 2058 जेठ 19 पछि यत्र मान्छे राजाका समर्थक थियो भने किन नरोक्या? अनि अहिले पनि संविधान जनतामा लिएर जाँदा 51% जनताले राज संस्थाको पक्षमा निर्णय गर्दा के फरक पर्यो? त्यसपछि त राजा ल्याउन पाइहाल्यो नि। कस्तो राजा ल्याउने, कुन अधिकार सहितको ल्याउने? एकचोटि माघ 19 जस्तै गल्ती गरेर राज संस्था जाने गरेको त्यस्तो खालको चाहिँ राजा, बेकुब राजा ल्याउने कि कुन प्रकारको राजा ल्याउने? राजालाई जनताको बिचमा कसरी चाहिँ टिकाउने भन्ने योजना सहितको राज संस्था ल्याउने कि त त्यो संविधान सुधार सुझाव आयोग त्यसले काम गरेपछि त्यहाँ रिपोर्ट आइहाल्छ नि। त्यसकारण जन्म सङ्ग्रह यो वाहियात कुरा हो। यो देश विरुद्धका दुश्मनहरू नेपाललाई फिजीकरणको बाटो हुँदै भुटानीकरणमा पुर्याउने र अन्तिम लक्ष्य सिक्किमीकरण अन्तिम लक्ष्य राख्ने योजनाकारहरूको भनाइ भनेर बुझ्छु म।
अन्त्यमा हुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका दर्शकहरू हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
होइन, मूलत यो मैले चाहिँ अहिले तपाईँहरूलाई अनुरोध के गर्छु भने अहिले नेपाली सेनाको कमान्डमा सुरक्षा निकायले राजनीतिक व्यवस्थापन गर्ने चरणमा अगाडि बढिरहेको छ। नेपाली सेनाको सुरक्षा निकायको नियत गलत देखिँदैन। अहिलेलाई सुरक्षा निकायमाथि विश्वास गरौँ, जे गर्छ सुरक्षा निकायले गर्छ। दलहरूले धोका दिएको सन्दर्भमा, विदेशीहरू हस्तक्षेप भएको सन्दर्भमा, विभिन्न द्वन्द्व व्यवसायहरू हाम्रो तपाईँ हाम्रा अगाडि आइसकेको सन्दर्भमा, नेपाल प्रहरीको कामै गर्न नसक्ने परिस्थिति उनीहरूले बनाइदिइसकेको सन्दर्भमा अहिले नेपाली सेना र नेपाली सेनाको कमान्डमा रहेको सुरक्षा निकायमाथि विश्वास गरौँ। सुरक्षा निकायले जे निर्णय गर्छ त्यतैतिर जाउँ, यो हाम्रो धर्म हो। अर्को नम्बर 1, सुरक्षा निकायले विश्वास गरौँ। अर्को, नेपाली नागरिकको तर्फबाट अहिलेको सरकारलाई अघि मैले भनेको भन्दा अलिक बाहेक सर्वपक्षीय गोलमेज छलफल आह्वान गर्न अनुरोध गरौँ। पूर्व राजा ज्ञानेन्द्र सहित, राजनीतिक दलसहित, नागरिक अगुवासहित, राष्ट्रपतिसहित सर्वपक्षीय गोलमेज छलफल गरेर आगामी नेपाल कता लिएर जाने भन्ने एउटा त्यो डिरेक्सन, एउटा वे बनाउनु पर्छ। त्यसको लागि सर्वपक्षीय गोलमेज छलफल आयोजना गर्नको लागि अनुरोध गर्नुहोस्। यो कार्यकारी प्रधानमन्त्रीलाई नै भन्ने हो यो। अर्को कुरा, नेपाली जनताहरू विशेष गरी पुराना दलहरूलाई सुध्र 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 भन्दा नसुध्रेको परिस्थितिमा अब तपाईँ हामी चाहिँ अहिलेलाई देशको दीर्घकालीन योजना सहित, दीर्घकालीन योजना के बनाउने त्यो सहित नयाँ राजनीतिक सङ्गठनमा आबद्ध भएर अगाडि बढौँ। यो निकास हो। यसमा चाहिँ आम नागरिक तपाईँको के प्रतिक्रिया आउँछ भिडियोको तल कमेन्ट गर्नुहोला। बाँकी अर्को अन्तर्वार्तामा हामी भन्नेछौँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।